जय किशन दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाई, यो दारीको पुरै दारी पाल्नु भएको छ, यो के हो गेटअप चाहिँ?
यो दारी पाल्नुको राज यही नै छ, तिमीले सम्झाइहाल्यौ होइन।
हजुर।
यो फिल्म बन्दैछ अहिले, आजकी बुहारी भन्ने, भदौ 30 गतेबाट सुटिङ छ। यही फिल्मको लागि मैले पालिरहेको छु।
दाई कस्तो प्रकारको फिल्म हो? एक्सन फिल्म हो कि के हो यो?
पारिवारिक एक्सन फिल्म हो आजकी बुहारी।
हजुर
भदौ 30 गते शुभ मुहुर्त भएर सुटिङ पनि त्यही दिनबाट स्टार्ट हुँदैछ होइन।
हजुर हजुर।
अब आउने नयाँ वर्षमा रिलिज हुँदैछ आजकी बुहारी। त्यसकै लागि दारी पालिरहेको छु। हतपत अरूको जस्तो धेरै दारी त आउँदैन, त्यही पनि बल्ल बल्ल यतिसम्म बनाएको छु। अझ बढ्छ कि भन्ने आशा लिइरहेको छु।
दाइले तिजको दर चाहिँ कति खाइरहनु भएको छ, खुवाइराख्नु भएको छ कि?
हरेक दिन अझ पहिला पहिला बच्चा हुने बेलामा चाहिँ तिजको दर एक दिन खाइन्थ्यो, आमाहरू दिदीहरू होइन, आन्टीहरूसँग होइन। अझ त 3 महिना अगाडिदेखि खाना पकाउँछन्। नेपालीहरू सब पैसा नि कति धेरै हो है। दर भन्छन् पुरै त्यो दारू लगाएर बियर र वाइनको बोतल फोरे फोरे हुन्छन्। फेरि यही बेला जाँड छोडिरहेको छु। फेरि जहाँ रसियन छोडे पनि 3 वर्ष भइसक्यो होइन। तर भन्न चाहिँ कमेन्टमा साला जड्या भनेर आउँछ। तर रसियन छोडा चाहिँ मैले लगभग अब 3 वर्ष पुग्नु लाग्यो। जे होस् तिज रमाइलो भइरहेछ। आजकल यो 3 महिना 4 महिना अगाडिदेखि दर खाने चलन महिलाहरूले निकालिरहनु भएको छ। यो सही भनौँ कि गलत भनौँ खै मलाई थाहा छैन। पैसा हुनेको लागि त सही नै होला होइन, एउटा रमाइलो ग्यादरिङ होइन। तर अलिक गरिब मान्छेहरूको लागि त एकदम गाह्रो भयो नि त। हरेक चाडबाड एकदमै गाह्रो बनाउनु थाल्यो कि यो देशमा। दसैँ त्यस्तै, तिहार त्यस्तै, तिज त्यस्तै, बर्थडे त्यस्तै होइन, गाह्रो छ यो देशमा।
देखासिकीले नै यो डुबाउला जस्तो छ होइन?
बिहा गर्ने भनेको त अहिले त होइन, 2-4 रोपनी जग्गा सिधाउनु भनेको जस्तो हो कि। मेहेन्दी भनेका छन्, हल्दी भनेका छन् होइन, के के हो के के हो, अचम्म छ।
जस्तो पछिल्लो समय चाहिँ समीक्षा अधिकारी, गायिका समीक्षा अधिकारीको र नायिका पूजा शर्माको बिच चाहिँ जुन भनाभन भइरहेको छ स्ट्याटस फेसबुकबाट होइन, यो यसलाई चाहिँ कसरी निहाल्नु भएको छ दाइ?
कसरी निहाल्नु अब रामायण पर्सि भदौ 21 गतेबाट चल्दैछ होइन। तिजकै उपलक्ष्यमा सबले भदौ 21 गतेदेखि हलमै गएर हेरिदिनु होला होइन। अब यो फिल्म चल्ने बेला खै यो के लफडा आइरहेको थाहा छैन होइन। मलाई चाहिँ के लाग्छ भने होइन, समीक्षा अधिकारीजीको रामायणप्रतिको माया जस्तो लाग्छ मलाई।
उहाँ के हो यो फन्डा हो त दाइ?
एउटा जस पब्लिसिटी भइरहेछ नि त होइन। नेपालमा पोजिटिभ भन्दा नि नेगेटिभ पब्लिसिटी अलिक बढी हुन्छ नेपालमा, त्यस्तै बढी हेरिन्छ, बढी रुचाइन्छ। त्यसको ज्ञान मलाई पनि राम्रैसँग थाहा छ। मैले पनि एउटा फिल्मको राम्रै पब्लिसिटी गरिदिइरहेको छैन हाम्रो 12 गाउँको होइन। त्यस्तै उहाँले पनि अब एकदम रामायण टिमलाई माया गरेर, हाम्रो पूजा शर्मा पल शाहलाई माया गरेर उहाँले होइन यो ल्याइदिनु भएको जस्तो लाग्छ। अझ अहिले त कति 2-3 दिनै पाइन्छ अब रामायण रिलिज हुन होइन।
हजुर।
अझ अगाडि ल्याइदिनु भएको हुन्थ्यो क्या उहाँले। म चाहिँ उहाँको माया भन्छु है, यो फिल्मको एउटा पब्लिसिटीको लागि एउटा बुस्ट होस् भनेर होइन उहाँले गर्नुभएको माया भन्छु। समीक्षा अधिकारीजीलाई धन्यवाद।
जस्तै त्यो हेरिरहँदा चाहिँ, त्यो पढिरहँदा चाहिँ पोडकास्टहरू नै न्यायालय हो र न्यायाधीश नै त्यही भएको भए चाहिँ किन यो के भन्छ अदालतमा हुन्थ्यो, वकिलहरू किन लड्नु पर्थ्यो भन्ने जस्ता प्रश्न पनि त्यहाँ खडा भएका छन् नि दाइ।
होइन यस्तो हो, अब पोडकास्ट भनौँ अथवा इन्टरभ्यूहरूमा भनौँ, पोडकास्ट भने नि इन्टरभ्यू नै हो होइन, अथवा फिल्मको रिभ्यूहरूमा होस्, जहाँ पनि मान्छेले भेट्दाखेरि जे मार्केटमा चलिरहेको छ त्यही सोध्ने त हो नि होइन र। अनि त्यसमा अब त्यो पोडकास्टवालाहरू पनि म गल्ती देख्दिनँ होइन। जुन जसले त्यो पोडकास्ट गर्नुभयो अथवा इन्टरभ्यूहरू लिनुभयो होइन, बजारमा जे जे हल्ला छ त्यसैलाई सोध्ने त हो नि होइन। त्यही भएर अब पोडकास्टवालालाई पनि किन दोष दिनु, पोडकास्टलाई न्यायालय वकिल त भन्नु जरुरी जस्तो लाग्दैन मलाई। किनभने होइन पोडकास्टवालाहरूले, युट्युबवालाहरूले अथवा टेलिभिजनवालाहरूले अथवा पत्रिकावालाहरूले सोध्ने त बजारमा जे हल्ला छ त्यही सोध्ने हो त हो नि। घरमा तैँले भात के खाइस् भनेर सोध्ने त होइन होला। त्यो हिसाबले पोडकास्टवालाहरूलाई गलत देखाउनु पनि जरुरी छैन। जे होस् भदौ 21 गतेबाट रामायण चल्दैछ, यसको लागि अझ बुस्ट भइरहेछ। त्यसको लागि चाहिँ होइन झन् यस्तै पब्लिसिटी आइरहोस्
जस्तो पूजाजीलाई पनि के के प्रश्न आइरहेको छ भन्दाखेरि यो विषयमा नबोलिदिएको भए हुने, किन भन्दाखेरि प्रश्न त सोध्नु पत्रकारको चाहिँ धर्म कर्म हो, तर चाहिँ उहाँले चाहिँ यो यसको जवाफ दिँदिनँ भन्ने भएको भए पनि त पाउनुहुन्थ्यो। यसलाई किन व्याख्या गरियो, किन भन्दा जुन सहमतिमा जुन भएको छ भन्ने कुराहरू पनि दर्शकबाट आइरहेको छ क्या दाइ, यसलाई के भन्न चाहनुहुन्छ?
होइन। अलिक पूजा शर्मा अलिकति फ्रेङ्क मान्छे हो होइन, उसले मनमा कुरा लुकाएर राख्दैन, उसले ब्ल्याङ्क ब्लुङ्गै भन्छ होइन। अब त्यसमा अब कतिले राम्रो मान्छन् कतिले नराम्रो मान्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। मेरै आफ्नै कुराहरू पर्दा नि म नि मनमा कुरा राखेर बस्न सक्दिनँ, म जे मनमा छ त्यही मेरो मुखमा आउँछ होइन। त्यसमा कहिले गाली आउँछ कहिले ताली आउँछ, त्यो आफ्नो ठाउँमा छ कि। अब उहाँले अब उहाँकै अब यो रावायण पूजा शर्माको कलाकारिता मात्र नभएर उहाँ प्रड्युसर पनि हो होइन। अब इन्टरभ्यूमा अब सोधिने पनि सोधिन्छ, उहाँले अब यो चलिरहेको इन्टरभ्यूमा यो नसोध भन्न नि त मिलेन नि त, त अलिअलि पत्रकारहरूले पनि बुझिदिनुपर्छ।
जस पत्रकारले नै प्रश्न नसोध्ने या सोधिसकेपछि पनि एउटा ट्याकल गर्ने क्षमता राख्नुपर्छ।
र अलिकति यो जुन अहिले भिडियो आइरहेको छ नि, त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु, त्यो मजाको टिभीमा आएको हो होइन।
हो हो हो।
त्यो इन्टरभ्यू मैले पुरै हिजो 1 घन्टाभन्दा लामो इन्टरभ्यू छ, मैले पुरै हेरेको छु होइन। त्यसमा हाम्रो गायिका समिक्षा अधिकारीलाई रिलेटेड विषय चाहिँ के थियो जस्तो मलाई लाग्दैन, किनभने त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु। त्यो अलिकति जुन अहिले भाइरल भइरहेको छ त्यो क्लिप हेर्दा चाहिँ अलिकति उसैलाई भने हो कि भन्ने पनि हुन्छ, तर होइन त्यो पुरै इन्टरभ्यू हेर्दा चाहिँ पूजा शर्माले चाहिँ कुनै एउटा सर्टेन कोही नायिकालाई भनिरहनु भएको छ क्या उहाँले। त्यो इन्टरभ्यू पुरा हेऱ्यो भने थाहा हुन्छ होइन। म चाहिँ फेरि पुरै इन्टरभ्यू हेरेर मात्र बोल्ने मान्छे हो म होइन। त्यो इन्टरभ्यूमा चाहिँ उहाँले एउटा नायिकाहरूको उनीहरूको एउटा ग्रुप थियो अरे होइन, त्यो ग्रुपबाट चाहिँ उसलाई हटायो भन्ने कुरा त्यो हो क्या।
जस्तो यहाँ
कुनै गायिकाले हटायो उसले भने होइन कि केही नायिका उसको साथीहरूले चाहिँ उसलाई त्यो ग्रुपबाट नै हटाएको थियो भन्ने कुरा हो। र अनि रह्यो कुरो पल शाहको बारेमा होइन, अब पल शाहको जुन यो बलात्कारको आरोप लागेको थियो, अदालतले उच्च अदालतले सफाइ दिइसकेको छ नि त। उच्च अदालतले सफाइ दिइसक्यो भनेपछि होइन यो कुरामा बहस गरिरहनु जरुरी जस्तो मलाई लाग्दैन, किनभने पल शाह निर्दोष हो भनेर उसले सफाइ पाइ नै सकेको छ क्या। तर घरिघरि उसलाई होइन यही बलात्कारको कुरामा मुछेर होइन जब जब उसको फिल्म आउनु खोज्छ उसलाई मुछ्न खोजेर होइन यो चाहिँ पल शाहप्रति म अन्याय भन्छु क्या। किनभने अदालतले यही कुरा म भन्न चाहन्छु, अदालतले त सफाइ दियो नि त पल शाहलाई, अदालतले पल शाहलाई सफाइ दिइसकेपछि होइन घरिघरि उसैलाई यही कुरामा कोटाउनुको कारण चाहिँ के के कति म कमेन्टमा पनि देख्छु क्या बलात्कारी ऊ यहाँ ऊ भनेर क्या। यो पनि त हस्तक्षेप हो नि त, यो त अदालतको अपमान होइन र। अब जस्तै यो उच्च अदालतबाट सर्वोच्च अदालतमा नि पुगेको छ छैन मलाई थाहा छैन होइन। अब सर्वोच्च अदालतको के फैसला आउँछ त हामीलाई थाहा छैन, तर उच्च अदालतले त उसलाई सफाइ दियो हो नि त। सफाइ दियो भनेपछि उसको फिल्म चल्ने बेलामा मैले हिजो अस्ति अरू केही एउटा हुन्छ नि त्यो बिच बिचमा बोलेर भाइरल हुन आउने मान्छेहरू के, उनीहरू पनि आएर ए पल शाह गलत, यो पल शाह मन पर्दैन यस्तो उस्तो भनेको इन्टरभ्यू पनि मैले देखिरहेको थिएँ कि त्यो चाहिँ गर्नुहुन्न क्या, किनभने उसको पर्सिबाट फिल्म चल्दैछ रावायण होइन। मैले अहिले पनि भनेँ नि, जस्तै यो चिज बरु अझ 1 महिना 1.5 महिना अगाडि आयो हुन्थ्यो क्या, बरु रामायणलाई प्लस नै हुन्थ्यो, किनभने त्यहाँ उनीहरूले सफाइ दिने चान्स पनि पाउँथ्यो। यो त होइन ठ्याक्क रिलिज हुनुभन्दा 3 दिन अगाडि निकाल्नुको मतलब के हो क्या। अनि केही युट्युबरहरू चाहिँ के छ भने होइन पल शाहको कसले कुरा काट्छ, पूजा शर्माको कसले कुरा काट्छ, सुदर्शन थापाको कसले कुरा काट्छ भन्ने मान्छे खोजी खोजी के इन्टरभ्यू लिएर आएको पनि मैले देखिरहेको छु क्या। अलिअलि तिम्रो पनि पर्छ कि क्या, तिमी अहिले परेको छैन होला, तिम्रो जोडीदारहरू मैले देखिरहेको थिएँ कि।
हो र? होइन, हामी परेको छैनौँ दाइ। ए हो, उहाँहरू पर्नु होला।
सिर्जना जोडीदारहरू अलिअलि देखिरहेको छु मैले।
सिर्जना
त्यही भएर एउटा 3 दिन बाँकी हुँदाखेरि फिल्म रिलिज हुन बाँकी हुँदाखेरि होइन यस्तो प्रश्न ल्याउनु नै एकदम बेकाम जस्तो लाग्छ क्या।
जस्तो
मैले रामायणको अस्ति त्यो ट्रेलर रिलिज कि गीत रिलिजको बेलामा पनि मैले हेरिरहेको थिएँ क्या त्यो मिडियामा, पल शाहलाई त्यहाँ यही चिजमा उसलाई हान्न खोजिरहेको थियो क्या। कमेन्टमा तपाईँलाई त होइन केटीहरूको लागि त रावण भनिन्छ अरे के भनिन्छ अरे भनेर होइन प्रश्न सोधिरहेको थियो पल शाहलाई। पल शाहले त्यसलाई भनेको थियो खै कसले भन्यो त्यो कमेन्ट देखाउनुहोस् नि भनेको थियो क्या।
हो हो
यदि सोध्ने मान्छेसँग होइन त्यो कमेन्ट साँच्चीकै छ भने त लगेर देखाइदिनु पऱ्यो नि त। पल शाहले त खुले आम ओपन च्यालेन्ज गरेर भन्थ्यो त प्रेस मिटमा, ल्याउनुहोस् कमेन्ट भनेर ल ल दाइ हेर्नुहोस् भनेर।
हो।
सायद त्यो महिला पत्रकारले सोध्नु भएको थियो त्यो प्रश्न होइन, उहाँले मञ्चमा गएर देखाउनु पर्थ्यो क्या, ल यहाँ छ कमेन्ट भनेर। तर एउटा होइन आफ्नो मनको कुरा लादेर होइन पल शाहलाई गिराउने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ क्या।
जस्तो यहाँभन्दा पहिलाका स्ट्याटस पनि थिए होइन दाइ, त्यसको जवाब चाहिँ अब पूजाजीले दिनुभएको थिएन। अझ फिल्म चल्दै गर्दा चाहिँ आफ्नो फिल्म चलाउनलाई पनि उहाँले जवाब दिनुभएको हो, एउटा चाहिँ कन्ट्रोभर्सी पार्नलाई पनि दिनुभएको हो भन्ने कुरा पनि आइरहेको छ दाइ यसमा चाहिँ।
होइन कन्ट्रोभर्सी भएको फिल्मको लागि राम्रै हुन्छ क्या, यो मलाई राम्रोसँग ज्ञान छ। मैले कयौँको फिल्मको त्यस्तो गरिदिरहेको हुन्छु होइन, जसरी हुन्छ फ्यानहरूलाई उचालिदिने हो क्या, फ्यानहरू जगाउने हो। त्यस्तो काममा कति फिल्ममा म आफैले गरिदिरहेको हुन्छु क्या मिडियामा आएर। किन हामी त होइन जुनसुकै नेपाली फिल्म पनि चलोस् भन्ने मान्छे हो क्या, तर यहाँ यो एकदम त्यो टार्गेटै गरेर होइन फिल्म चल्न नदिने भन्ने कुरो चाहिँ मलाई गलत जस्तो लाग्छ होइन। फेरि यहाँ कमेन्ट, फेरि यसमा कमेन्ट आउन सक्छ मलाई, तैँले पनि त 12 गाउँलाई ऊ भनेको छस् के अरे होइन, विराज भट्टलाई ऊ भनेको छस् भन्ने कुरा आउन सक्छ नि त।
यसमा
12 गाउँलाई मैले के गरिरहेको छु, विराज भट्टलाई मैले के गरिरहेको छु त्यो त होइन पछि 12 गाउँका कलाकारहरू बाहिर जब मिडियामा आउँछ त्यो बेला सोध्नु होला जय किशन बस्नेतले के गर्दै आयो भनेर। अनि यो यो के भन्छ नि, यो रिलिजको बेलामा यस्तो गर्नु एकदम नराम्रो होइन। जस्तै 12 गाउँको नि मैले कुरा निकाली, मैले अघि पनि भने नि 1.5 महिना अगाडि हामी निकालेको थियौँ क्या, भने मतलब 12-14 दिन अगाडि मैले त्यो बेला तिम्रो जोडीदारहरूलाई भनेको थिएँ, उहाँ त्यो फोन बाहिर गएर गर न सुनिरहेको छ के अरे, सुन कृष्ण, तिम्रो जोडीदारहरू बुझ्यो नि होइन, अब सिर्जा
हजुर हजुर दाइ, बुझेँ दाइ।
नामै भनिदिनुहोस् न।
होइन भन्दिनँ म, कसैले नाम लिनु चाहन्न होइन। हामीले पनि 12 गाउँको त्यो कुरा गर्दाखेरि होइन मैले के भनेको थिएँ नि, 12 गाउँ 1.5 महिना बाँकी थियो होइन, 1.5 महिनाभित्रमा मेरो होइन फोटो जलाउने, मेरो फोटोमा माला लाउने बनाइदिन्छु भनेको थिएँ मैले।
दाइ यो पनि फन्डा हो त दाइ।
एउटा कुरो होइन, त्यो मान्छे तिम्रो जोडीदारहरूले चाहिँ उल्टो मलाई हान्न थाल्यो भनेर मैले यो कुरा गरेको हो क्या। 1.5 महिनाभित्रमा मेरो फोटोमा माला लाउने बनाइदिन्छु, मेरो फोटो जलाउने बनाइदिन्छु भनेको थिएँ। के को 1.5 महिना, 3 दिन एक हप्ताभित्रमा भइसक्यो होइन। तर एउटा सबको एउटा लिमिट हुन्छ, एउटा तरिका हुन्छ क्या। जस्तै अब यो कमेन्ट वालाहरूलाई मात्रै मैले भन्नु खोजेको, जस्तै 12 गाउँको होइन मैले के गरेँ आउँ त, पछि आएर विराज भट्टले बोल्ला नि त होइन, बोल्दैन, समीर भट्टले बोल्ला, अथवा 12 गाउँको डिस्ट्रिब्युटरहरूले बोल्ला, 12 गाउँको मिडिया कोअर्डिनेटरले बोल्ला होइन। त्यो पछि छ, 12 गाउँ पछि होइन हामी आइ नै हाल्छौँ उसमा। तर होइन कुन चाहिँ पब्लिसिटी गर्नुपर्छ, नेगेटिभ वेबाट होस् कि पोजिटिभ वेबाट होस् होइन। तर यो रामायणको लागि चाहिँ होइन समीक्षा अधिकारीजीले जुन स्ट्याटस लेख्नुभयो, मलाई चाहिँ के लाग्छ नि मेरो मनमा चाहिँ होइन पल शाहको फिल्म राम्रोसँग चलोस् भनेर उहाँले निकालिदिनु भएको जस्तो लागिरहेछ मलाई। किनभने उहाँले साँच्चीकै पल शाहलाई माया गर्नु हुँदो रहेछ भन्ने मलाई लाग्छ। के गरे त मेरो बजाइरहेको
जस्तो समीर भट्टको पनि इन्टरभ्यू आइसकेको छ अहिले भर्खर तत्काल, दाइले हेर्नु भएको छ कि छैन?
थियो, किन नहेर्नु,
के लाग्छ दाइ?
समीर भट्टको इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो ठ्याक्कै?
बवाल एकदम दामी। मैले अगाडिको इन्टरभ्यू पनि भनेको थिएँ, विराज भट्टको अर्को रूप हो समीर भट्ट भनेर
आवाज पनि उहाँको त एउटै एउटै रहेछ।
मैले पहिल्यै भनेको छु, यो इन्टरभ्यू पहिल्यै भनिसकेको छु। त्यो मेरो होइन मोबाइल टिममा चाहिँ फुल इन्टरभ्यू छ, त्यहाँ मैले भनेको छु। समीर भट्टको त मैले तारिफै गरिरहेको थिएँ, त्यही पनि मलाई गाली गर्छन्, गाली खुवाउने बाटो म आफैले ल्यायो, त्यो पछि 12 गाउँ चलेपछि म आफै ल्याउला, यो कुरा के हो भनेर विराटले ल्याउला, त्यो आफ्नो ठाउँमा छ। अब रामायण किन पछिबाट चल्दैछ, रामायणकै कुरा गरौँ। रामायण चाहिँ
जस्तो त्यसो भए यहाँनिर मैले जोडेँ, जो पूजा शर्माले पोडकास्टमा बोल्नु भएको छ नि, त्यो समीक्षा अधिकारीले स्ट्याटस पनि लेख्नु भएको छ त्यो क्लिप, त्यसो भए त्यो समीक्षा अधिकारीले भनेको होइन त्यो पूजा शर्माले?
होइन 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 होइन, किनभने त्यो मैले पुरै इन्टरभ्यू हेरेको छु होइन, त्यहाँ उनीहरूको नायिकाहरूको कुनै ग्रुप थियो अरे। पहिलो कुरो मलाई यो ग्रुप भन्ने नै मलाई मन पर्दैन खास भन्ने हो भने होइन। पूजा शर्मा नि यस्तो ग्रुप स्रुप यो फ्यान क्लबको चक्करमा लाग्नु बेकार छ,
होइन, पूजा पनि निकै स्वार्थी छन् रे है, यो चाहिँ स्वीकार्नुहोस् जय सर, तपाईँलाई थाहा छ, सत्य बोल्नुपर्छ आज तपाईँले।
जस्तै कसरी स्वास्थ्य
उहाँ अब कलाकारहरूलाई लिने, पहिले चाहिँ अनमोल केसीलाई म लिन्छु भन्नुभएको थियो, त्यसपछि फेरि पल शाहलाई लिनुभयो होइन, के के विभिन्न किसिमका
ल मैले बुझेँ होइन। यो बारेमा त मैले अस्तिको इन्टरभ्यूमा पनि भनिसकेँ, निर्माता पूजा शर्मा निर्माता पनि हो नि त होइन। निर्माताले कलाकार लिँदाखेरि अलिअलि स्वार्थ त हेरिहाल्छ नि। जस्तै अनमोल केसी भन्नुभयो, अनमोल केसी चलिरहेको छ, मेगा स्टार हो, उसलाई लिन जसले पनि खोज्छ। अब पल शाह भन्नु, पल शाह रियल हिरो, उसलाई पनि लिन जसले पनि खोजिहाल्छ। प्रदीप खड्का, दयाहाङ राई, विपिन कार्की अहिले चलिरहेको हिरो यिनीहरू नै होइन, उनीहरूलाई लिन जुनसुकै निर्माताले पनि चाहन्छ क्या। यदि मैले पनि अब फिल्म बनाएँ भने होइन यही हिरोहरूमध्ये कोही राख्नु मलाई बाध्यतै हुन्छ क्या। त्यो अब यसलाई स्वार्थ भन्न मिल्दैन क्या।
जस्तो समीक्षाले भन्नुभएको छ कि केही समय अगाडि पूजा शर्मालाई के बहुरूपी औरत हो के भनेर भन्नुभएको छ, हो उहाँको धेरै रूप छ अरे कि जय सर।
बहुरूपिया हो त अब त्यो त उहाँहरू एकदमै जिग्री मिल्ने साथी हो होइन, उहाँहरू आफू आफूलाई थाहा होला। किनभने होइन पूजा शर्मा र समीक्षा अधिकारी एकदमै मिल्नुहुन्छ भन्ने कुरो मैले योभन्दा अगाडि पहिला पहिलाको इन्टरभ्यू पनि भनिसकेँ होइन। अब अहिले के लफडा परायो त्यो चाहिँ मलाई थाहा छैन। मैले पहिला पनि भने
यो के फिल्म चलाउनलाई हो त? यो के हो यो खास?
भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो,
होइन, केही समय अगाडि त पूजा शर्मा त फेरि रुँदै हुनुहुन्थ्यो, अगाडिको फिल्म आउँदाखेरि त रोएर पब्लिसिटी गर्नुभएको हो नि त उहाँले।
किन होइन अलिकति मैले भने नि पूजा शर्मा अलिक मनकै मान्छे छ क्या, उसको जे छ अगाडि छ क्या।
दर्शकले त्यो भन्छ, पहिले रोएर चलायो अहिले कन्ट्रोभर्सी ल्याउँदैछ भनेर।
रुने चिज आएपछि मान्छे रोइहाल्छ नि, सबै पत्थरको मुटु त हुँदैन नि होइन। अब त्यहाँ कैयौँ प्रश्न त्यहाँ सोधिरहेको हुन्छन् होइन, अलिक चित्त दुख्ने कुरा आयो भने रुन्छ होला नि, त्यही माथि नारीहरू अलिकति कमलो मनको हुन्छ, त्यो हिसाबले नै होला होइन। अब रोएरै फिल्म चल्ने हो भने त होइन, अब सबैजना रोएर आइहाल्छ नि, रुने एउटा ग्रुप बनाउँछन्, आउने रोइदिइहाल्ने, त्यो होइन होइन। अब जस्तै अब यो पल पूजा र के अरे हाम्रो समीक्षाको बारेमा कुरा गर्नुपर्दा उहाँहरू एकदमै मिल्ने मान्छे हो। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेँ होइन, पहिला अलिक समीक्षा र मेरो अलिकति लफडा परिरहेको थियो, त्यो पर्दाखेरि होइन समीक्षाको बारेमा बोल्न नलगाउने मान्छे मलाई पूजा शर्मा।
हजुर, ए आज खुलस्त पारिदिनु भयो तपाईँले।
मैले पहिला पनि भनेको छु यो कुरो, भने मतलब उसले समीक्षालाई माया गर्छ भन्ने त्यहाँबाट थाहा हुन्छ नि त।
ए समीक्षाको बारेमा नबोलिदिनुहोस् जयजी भनेर भन्नुभयो पूजा शर्माले तपाईँलाई।
किनभने त्यो चुल्टी अङ्कलको प्रोग्राममा एउटा इन्टरभ्यू आएपछि समीक्षा र मेरो एकदम दोहोरी परिरहेको थियो, उनीहरूको ग्याङ र मेरो ग्याङको।
तपाईँले ब्लग नि गरियो फेसबुकमा?
अहिले खुलिसक्यो, अहिले खुलिसक्यो।
ए
समीक्षा अधिकारीको त अब दुई तिनवटा गीत त मैले अभिनय नै गरिसकेँ नि होइन।
अहिले राम्रो छ तपाईँको सम्बन्ध?
राम्रो छ मेरो, पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ। समीक्षासँग मैले भन्नु खोजेको के भने समीक्षा र पूजा मिल्छन्। अब बिचमा के अब के कन्फ्लिक्ट आयो मलाई थाहा छैन होइन। अब मिलेकै राम्रो, किनभने मैले भनिहालेँ होइन, पूजा शर्माले समीक्षा अधिकारीलाई माया गर्ने भएकै भएर त मलाई त्यो मैले हालेको सबै इन्टरभ्यूहरू, मैले हालेको पोस्टहरू, मैले हालेको जे जे मैले हालेको थिएँ सामाजिक सञ्जालबाट हटा भन्ने मान्छे पूजा शर्मा र अर्को आमेश भण्डारी हो। नत्र मलाई होइन कसैले भने पनि मैले मानेको थिइनँ कि त्यो बेलामा। म दुश्मनीले चाहिँ के त्यो छैन कि म छैन भनेर हिँड्ने मान्छे हो क्या। तर त्यो बेलामा पनि होइन पूजा र आमेशले मलाई होइन दाइ यस्तो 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 भनेर होइन मलाई हटाउन ला मान्छे, यति राम्रो मिल्ने मान्छे होइन। अब
अहिले कसरी यो दुश्मनी हुन पुग्यो होला, तपाईँलाई के लाग्छ ठ्याक्कै?
दुश्मनी नहोस् यो कुराले होइन रामायणलाई अलिकति एक इन्च पनि फरक पर्दैन। मलाई जहाँसम्म लाग्छ समीक्षाले मायाकै कारणले होइन रामायणको पब्लिसिटी होस् भनेर सायद त्यो स्ट्याटस हाले हुनुपर्छ मेरो विचारमा चाहिँ। किनभने कति मान्छे कस्तो हुन्छ भने म जस्तै के दियो भन्छ नि, दियो दियो भने के हो?
आफू जलेर अरूलाई उज्यालो दिने,
हो सही हो, ठुलो स्वरले भन त,
आफू जलेर अरूलाई उज्यालो दिने।
आफू जलेर उज्यालो दिनलाई दियो भनिन्छ। मैले यो 12 गाउँ र विराज भट्टवाला केसको नि पहिलो इन्टरभ्यू यही भनेको छु हेर, सायद समीक्षा अधिकारी पनि त्यही हो कि न होइन।
उहाँले चाहिँ जो साथ सपोर्ट दिनुभएको भन्नुहुन्छ।
म त साथ सपोर्ट दिए भन्छु, किनभने रामायणको यो पछिल्लो दुईवटा के अरे दुईवटा गीत रिलिज भयो, रिलिज हुँदा नि अलिकति त्यति चर्चामा आइरहेको थिएन नि त, त्यो भएर ओ रामायण किन सेलाएको भनेर होइन मेरो विचारमा रामायणको मायाले, पूजा शर्माकै मायाले उहाँले निकाल्दै हुनुपर्छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। किनभने अहिले यत्रो क्यामेरा कति 22-23वटा क्यामेरा किन आयो त अहिले यहाँ मेरो अफिसमा? कारण समीक्षा अधिकारी होइन त। जस्तै अहिले मलाई लिनलाई निर्माता गाडी बाहिर लिएर बसिरहेको छ छैन, तिमीले देख्यौ यहाँ स्क्रिप्ट हिसाब मैले सुरुमै देखाइसकेँ। यसको यो 30 गतिबाट सुटिङ छ, यसको लोकेसनमा हामी एल्ला भिल्ला भन्ने अहिले रिसोर्टमा जाँदैछौँ। निर्माताको ग्रुप यहाँ बाहिर बसिरहेको छ गाडी लिएर, तर यहाँ मलाई यत्रो क्यामेरा आएर मलाई रोक्नु भयो, कारण किन? यही समीक्षाको स्ट्याटस होइन त, मेन कारण यही होइन। समीक्षा अधिकारीलाई एकदम धन्यवाद, रामायण टिमको तर्फबाट म धन्यवाद दिन्छु।
धन्यवाद
किनभने म रामायण पनि मेरो आफ्नै फिल्म जस्तो लाग्छ, किनभने मेरो आफ्नै साथीभाइहरूले बनाएको फिल्म हो होइन। मेरो एकदम फेभरेट हिरो पल शाह खेलिरहनु भएको छ, त्यही पनि दोहोरो भूमिकामा होइन। म पल शाहको तर्फबाट पनि, पूजा शर्मा मेरो बहिनी नै हो, पूजा शर्माको तर्फबाट पनि, प्रियङ्का कार्कीको तर्फबाट पनि र निर्देशक सुदर्शन थापाको तर्फबाट पनि होइन समीक्षा अधिकारीलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले होइन अलिकति भए पनि चल्ने बेलामा बुम बनाइदिनु भयो क्या। जसरी मैले विराज भट्टको फ्यानहरूलाई जगाइदिएको थिएँ नि त, सुतिसकेका फ्यानहरू जगेन, अहिले जाग्यो नि त। मैले त्यो जगाइदिएर अहिले कतिले काम पाइरहेको छ। अहिले हरेक युट्युबले 12 गाउँ विराज भट्ट र जयकिशन बस्नेत बाहेक केही कुरा निकालेका छन् अन्डे?
छैन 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 दाइ, के विराज
किनभने मैले अहिले भर्खर तिम्रो इन्टरभ्यू हेरिरहेको थिएँ क्या,
हजुर ए भर्खर हो, मैले दाइलाई सोधेको थिएँ यो बारेमा चाहिँ, मोहन दाइलाई।
त्यहाँ पनि त्यही त के अरे मोहन निरौला मैले हेरिरहेको थिएँ, त्यहाँ पनि मोहन निरौलाको जस्तै तिमीले इन्टरभ्यू लियो, हाम्रो कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, हाम्रो श्रद्धेय अध्यक्ष, उहाँको प्राइभेट कुरामा पनि त्यहाँ विराज भट्ट र जयकिशन जुडेको थियो।
मोहन दाइलाई
त्यो काम त एउटा कन्टेन्ट त पाइरहेछ नि त होइन र?
हो,
सिर्जना के कसो मुखले भन न।
हो हो सही हो।
अनि एउटा कुरो होइन, फ्यान जगाइदिने हो क्या हामी चाहिँ। म आजकल त मेरो कामै त्यही भइरहेको छ, किनभने होइन फिल्म पनि गरिरहेको छु, म गीतहरू पनि गरिरहेको छु र एउटा एकदम मेगा सिरियल गर्दैछु अब होइन। मेरो लागि कसैले बोलोस् नबोलोस् मलाई मतलब छैन होइन, तर म चाहिँ अरूको लागि होइन कसरी हुन्छ उनीहरूलाई बुस हानिदिने हो क्या। 12 गाउँको के चर्चा थियो म आउनुभन्दा अगाडि?
झन् चर्चा चुलिएको छ दाइले गर्दा
थिएन
थियो त।
थिएन।
थिएन त।
जब अझ तिमीहरू त आइपुगेको थिएन त्यो बेला हामी 5-6वटा मिडियाबाट सुरु गरे हो। त्यसमा होइन सबभन्दा पहिला आशिष र म थियौँ। आशिषले मलाई के भनेको थियो, मिडिया ताजा खबर दाइ मलाई भ्युज देखायो क्या
मेरो साथीले कति धेरै हाल्यो कस्तो पुरै भाइरल भयो।
ल। अनि त्यहाँबाट होइन अनि मलाई देखायो दाइ हेर्नु न युट्युबको हालत भनेर यसो हेरेँ होइन, कोही 300 कोही 500 भ्युज होइन, अनि सबभन्दा बढी 1000 यस्तो रहेछ होइन। ल ठिक छ त्यसो होइन, ल एउटा काम गरौँ भनेर त्यसपछि दसैँमा छक्का पन्जा ज्वाइँ साहब 12 गाउँ जुत्तै छ होइन।
12 गाउँलाई सबले अलिकति सी ग्रेडको फिल्म, यो फिल्म ले केही गर्दैन भन्ने परिरहेको थियो, सबलाई त्यही लागिरहेको थियो नि त। मैले त आशिष लगाएको थिएँ होला, सिर्जना नि थियो कि होला त्यो दिन थिएन है, त्यो होला 4-5।
त्यसो भए दाइ, त्यसो भए विराज भट्ट र तपाईँमा केही छैन त्यो।
कुनै दिन विराज भट्ट आएर बोलिहाल्छ नि यार। त्यो म त होइन, जस्तै अहिले 12 गाउँ तातिरहेको छ नि, जुन दिन सेलाउँछ नि फेरि अर्को एउटा छोडिदिन्छु। मैले पहिला भनेको छु नि 15 गते 24 गते रिलिज, असोज 15 गते एउटा एटम बम हानिदिन्छु भनेको छु। हामी त त्यस्तो मान्छे हो क्या।
जे तपाईँले पनि 12 गाउँलाई सपोर्ट गर्नुभयो हो।
यो म नभए 12 गाउँको अहिलेसम्म यत्रो ऊ हुन्थ्यो भन्दैछु त। विराज भट्टलाई सोध धन्यवाद भन्नु, फ्यान जगाउनै गर्दै आऊँ मैले, फ्यान जगाउनै गर्दै आऊँ मैले।
तपाईँलाई गाली गर्ने फ्यानलाई के भन्न चाहनुहुन्छ त दाइ फेरि? त्यसो भए तपाईँ त 12 गाउँ र विराज भट्टप्रति कतैबाट पनि नकारात्मक होइन दाइ?
त्यो त उनीहरूलाई भेटेर सोद्धा हुन्छ। कुनै दिन म उनीहरूको मेरो यो के अरे अडियो नै लिक गरिदिउँला नि त, त्यसो भए फिल्म चलाउन। मैले भन्न खोजेको के भने जसरी हुन्छ फ्यान जगाउने हो, जगाइदिने हो, नेपाली फिल्मलाई माथि उठाउने हो क्या। जस्तै फर्की फर्की र पुजार सार्की जुत्दाखेरि दुवै फिल्मको कलाकार बराबर जोड्दाखेरि पनि होइन, जय किशन एक्लैले गरेको पब्लिसिटी चाहिँ होइन 10 गुणा माथि थियो भनेर अहिले फिल्म इन्डस्ट्रीको मान्छेले भन्छ त। त्यो जस्तै 12 गाउँमा अहिले भन्न थालिरहेको छ यार, अब नयाँ निस्किने फिल्महरूले अहिले मलाई होइन मिडिया कोअर्डिनेटर जस्तो होइन, जसले हाम्रो फिल्म पनि गरिदिनु पऱ्यो भनेर अहिले निर्माताहरू आउनु थाल्यो।
हो।
अहिले जुन अहिले मैले यो फिल्म देखाएँ नि, यो आज कि बुहारी के भन्छ थाहा छ, 30 गते मुहुर्त रे होइन, 30 गते मुहुर्त मिडियाहरू को कसलाई बोलाउनु दाइ भनेर भने होइन, उहाँ मदन ताम्राकार भन्ने पुरानो प्रड्युसर हुनुहुन्छ, युगदेखि युगसम्म राजेश हमाल दाईको पहिलो फिल्मदेखिको मान्छे हो। उहाँले नेवारी टोनमा बोल्नुहुन्छ, आ जय छोड्यौ नि यार, तिमी छोटै छ नि, तिमी भएपछि हामीलाई किन चाहियो मिति या गर्छ ल भने मतलब होइन। हामी त जसरी हुन्छ नि फिल्मलाई बुस हान्दिनँ, तिमीले मैले गाली खायो भने नि मलाई त खुसी लागिरहेछ। जस्तै यही केसमा कति मेरा शुभचिन्तकहरूले होइन मेरो फोटोमा माला लगाएको, मेरो फोटो जलाएको मलाई पठाइदिरहेको हुन्छ नि भिडियोहरू, कतिको ओरिजिनल आइडी मैले भेटेर मलाई पठाइदिरहनु भएको छ क्या। यदि मेरो त्यस्तै नियत हो भने त म तिनीहरूलाई अहिले थुनौती होला नि त। मेरो त्यो यो मऱ्यो भने एउटा फिल्मको कहाँबाट त्यो एउटा फोटो भेटाएको छ नि, त्यो मलाई कुन फिल्मको मलाई याद पनि छैन होइन, यहाँ पुरा यहाँ नाकमा नि कोपास कोचाएको छ क्या। अनि त्यो हाल्दा तर एउटा त्यो चिजले होइन अलिकति ठुलै घटना चाहिँ घट्यो होइन। एउटा काठमाडौँको यो जोरपाटीको एउटा अनाथ आश्रममा 11 जना बच्चा ढलाएर रहेछ कि, त्यहाँ म हरेक महिना सहयोग गर्न पुगिरहेको हुन्थेँ होइन।
ओहो।
त्यहाँ चाहिँ होइन 11 जना बच्चाहरू एकदम त्यो सातो जाने भन्छ नि बच्चाहरू, त्यो भएर पुरै बिरामी रहेछ। अस्ति म गएर भेटेर आएपछि मात्र होइन उनीहरू ठिक भयो। यदि मैले त्यो 12 गाउँको म विरोधी भए त्यो भिडियो हालिदिनु के हुन्छ, ए यस्तो भयो यस्तो भयो भने त्यो होइन। सबै फिल्म चल्छ, छक्का पन्जा नि चल्नुपर्छ, 12 गाउँ नि चल्नुपर्छ, पर्सिबाट रावायण आउँदैछ, रावायण चल्नुपर्छ।
हस् दाइ, समय संवादको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा म के भन्न चाहन्छु भने पर्सि अब भदौ 21 गतेबाट आइ नै सक्यो होइन, हिन्दू नारीहरूको एकदम महान चाड तिजको उपलक्ष्यमा हाम्रो रियल हिरो पल शाहको फिल्म रावायण चल्दैछ। यो फिल्ममा एउटा पल शाह होइन, दुईवटा पल शाह छ होइन। त्यसमाथि पूजा शर्मा, प्रियङ्का कार्की, त्यसमाथि होइन सुदर्शन थापा जस्तो होइन कैयौँ हिट फिल्म दिइसकेको निर्देशक हुनुहुन्छ होइन। 21 गते हलमै गएर हेर्नु होला। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस्, रावायण चाहिँ हेर्नु होला। धन्यवाद, नमस्ते। समीक्षा अधिकारीलाई पनि धन्यवाद, नमस्ते।